यति बेला हामी नारायणहिटी दरबारको छेउमा रहेका छौँ, नारायणको मन्दिरमा, जहाँ पूर्व राजा ज्ञानेन्द्र शाह र नाति हृदयेन्द्र शाहले केही दिन अगाडि पूजा गर्नुभयो। कस्तो पूजा गर्नुभयो, विधि कस्तो थियो, कति समय बिताउनु भयो, कहाँ कहाँ घुम्नुभयो?
राजा महाराजले पनि म त्यहाँ आराधना गर्न जाने हो, सूचना कसैलाई नदिनु होला, गोपनीय राख्नु होला, म आफ्नो पूजा गर्न जाने हो भनेर यस्तो भाव राखेको हुनाले पनि हामीले थाहा पाइसकेपछि पनि त्यसरी चाहिँ हामीले धेरै सर्कुलर गर्न सकेनौँ, धेरै जानकारीहरू दिन सकेनौँ।
जेठ 15 गतेको भव्य तयारीमा राप्रपा लगायत राजावादीहरू रहेका छन्। के जेठ 15मा राजा फर्काउँछन् उनीहरूले अथवा राज संस्थाको लागि दबाब सिर्जना गर्छन् त?
यही द्वारबाट राजा महाराजहरू पहिला पहिला दर्शन गर्न आउनुहुन्थ्यो।
हजुर।
यो द्वार लगभग उहाँ गइसकेपछि बन्दको बन्द थियो। अस्ति भर्खरै उहाँ आउँदाखेरि खुल्यो, हामीलाई पनि खुसी लाग्यो।
राप्रपाका कतिपय नेता कार्यकर्ताहरू यसरी हिँडिरहेका छन् कि मानौ चुनाव आएको छ, उनीहरू घर दैलोमा हिँडिरहेको जसरी निम्तो गरिरहेका छन् जेठ 15लाई।
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। अब उहाँहरू यहाँ बसिबक्स्यो भने झन् राम्रो हामीलाई, होइन।
त्यो कुनै प्लान बनाएर राज संस्थाको लागि भन्ने छ, उहाँहरू सधैँ सरी हुन्छ। अब यो अहिले मिडियाले यो 15 गते नजिकै आए भएर यसैको लागि नै गरे हो कि भन्ने हो, तर उहाँहरू सधैँ सरी नै हुन्छ।
गणतन्त्रवादीहरूलाई एउटा सोच्न बाध्य बनाउँछन् त?
राजाको माताजी पनि हुनुहुन्छ, उहाँ पनि उहाँ रत्न राज्य लक्ष्मी शाहजी हुनुहुन्छ, यतापट्टि देख्न सक्नुहुन्छ हजुरले।
ए रत्नराजी लक्ष्मी। हजुर हो।
अनि उहाँ दर्शन गरेर अनि यो गेटबाट उहाँ प्रवेश गर्नुभयो।
ए
यहाँ हामीले वैदिक ब्राह्मणहरूलाई र माताजीहरूलाई, कन्याहरूलाई त्यो हिसाबले सजाएर राखेका थियौँ। अनि यहाँबाट हामीले स्वागत गर्दै लिएर गयौँ। अलिअलि मलाई चाहिँ चिसो चाहिँ लागिरहेको थियो, केही न केही हुँदैछ भन्ने चाहिँ थाहा थियो, तर त्यसरी एकदमै राजा महाराज पधार्नुहुन्छ भन्ने चाहिँ थाहा थिएन, सरप्राइज नै थियो।
दर्शकवृन्द, यही ठाउँ हो। केही समय अगाडि बालेन शाहले पनि टोली पठाउनु भएको थियो। काठमाडौँ महानगरपालिकाले यो ठाउँमा सरसफाइ गरेको थियो, रङरोगन गरेको थियो। यो नारायणहिटीको मन्दिर र हामी यो नारायणहिटीमा आइरहेका छौँ, नारायणको मन्दिर। अस्तिको दिनमा जसरी पूर्व राजा र उहाँको नाति लगायत उहाँहरूको टिम आउनुभयो, कति बजेको समय थियो?
हजुर, हामीलाई यद्यपि पूर्व सूचना दिइएको थिएन, जगमान गुरुङज्यूले यसको नेतृत्व गरिरहनु भएको थियो। विशेष प्रकारको पूजा भन्ने मात्रै थियो, सरकार सवारी होइसिन्छ भन्ने हामीलाई जानकारी थिएन।
हजुर
मलाई चाहिँ 81 केही क्षण पहिला नै, केही घन्टा पहिला नै जानकारी दियो, सरकारको आगमन हुँदैछ, त्यो हिसाबले हजुर तयार हुनुहोला भनेर।
हजुर।
हामीहरू 6:30 बजे समय निर्धारित गरिरहेका थियौँ। यद्यपि मैले जगमान गुरुङसित अरूसित पनि राजा महाराजको यहाँ एकचोटि आगमन हुनुपर्दछ, देशमा यसरी राजाको वातावरण बनिरहँदा उहाँ धेरै वर्षदेखि आउनुभएको छैन, उहाँले नै पूजा गरेर हरेक दिन प्रातः पूजा गरेको मन्दिर हो। त्रिभुवनदेखि ठुला ठुला राजाहरूले पनि लुकीछिपी आएर पूजा गरेको ठाउँ हो, सधैँ पूजा गरिने मन्दिर हो। हाम्रो पनि इच्छा थियो कि राजा महाराजले धेरै वर्ष भयो यहाँ पूजा नगरेको, नआएको, एकचोटि आइदिए हुन्थ्यो भन्ने थियो। उहाँले त्यस्तो ठुलो सङ्कल्पको साथ त पूजा गर्नुभएको छैन। सामान्य एउटा जसरी मन्दिरमा गएर पूजा गरिन्छ पञ्चोपचारले, षोडशोपचारले, त्यो सामान्य पूजा छ।
नमस्कार, म कृष्ण कटेल। जेठ 15 गते राजावादीहरूको आन्दोलन कस्तो हुन्छ तयारी भव्य भइरहेको छ। तर यो ठाउँ जहाँ हामी नारायणहिटी दरबारको छेउमा रहेका छौँ, अर्को महत्त्वपूर्ण विषय जेठ 15 नजिकै गर्दा त्यसकै केही दिन अगाडि पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँका नाति हृदयेन्द्र शाहले यो नारायणहिटी दरबारको छेउमा रहेको नारायणको मन्दिर नारायणहिटी दरबारकै परिसरमा छ, यहाँ पूजा गर्नुभएको छ।
राजा महाराजको सत्ता गइसकेपछि उहाँ फेरि आएर मन्दिरमा पूजा नगरेको थाहा पाएपछि मैले क्षमा पूजा गरेँ फागुन 1 गते।
ए
त्यसपछि महाराज धीराजको चाहिँ 6 गते अभिव्यक्ति निक्लियो, देशको नाममा सन्देश निक्लियो। यतापट्टि हजुरले लेखेको पनि देख्न सक्नुहुन्छ, राजा तथा राजपरिवारको शक्ति केन्द्र श्री चतुर्व्यूह नारायण हिटी धाम प्रवेशद्वार भनेर। त्यो बेलामा द्वार खोलिदिने अनि यता प्रजाको द्वारलाई बन्द गरिदिने।
हजुर
त्यसपछि राजा महाराज पूजा गरेर गइसकेपछि यो द्वारलाई बन्द गरिदिने अनि प्रजाको गेट खोलिदिने, यस्तो प्रचलन पहिलादेखि त चलिआएको थियो। अगाडि पुग्यौँ अनि त्यहाँ कुमारीको दर्शन गरायौँ, यहाँ पनि उहाँलाई दर्शन गरायौँ।
ओ हजुर हजुर
गराइसकेपछि यहाँ सरस्वती माता हुनुहुन्छ, यहाँको दर्शन गर्नुभयो। अनि दर्शन गरिसकेपछि यताबाट यसरी जाने बाटो छ, यता सानो भोले बाबाको मन्दिर छ, यहाँ दर्शन गर्नुभयो।
ए
त्यसपछि यहाँ अष्टादश भुजा भगवती, 18 हातवाली भगवती हुनुहुन्छ।
हजुर
पलाञ्चोकमा जो भगवती हुनुहुन्छ त्यस्तै स्वरूपमा यहाँ भगवतीको मूर्ति छ, यहाँ पनि उहाँले नमन गरी बक्सियो। त्यसपछि यतापट्टि हजुरले फर्किनु भयो भने नारायणको मन्दिर देखिन्छ।
हजुर
हो, यी पालाहरूमा हामीले बत्ती लगाएका थियौँ अनि उहाँले उहाँ पालामा बत्ती सुरुवात गरिदिनु भयो र अनि भित्र गएपछि अनि हामीले उहाँको षोडशोपचारले पूजनको व्यवस्था गरेका थियौँ, तदनुरूपको व्यवस्था पूजा गरायौँ।
मेरो नाम समृद्धि राणा हो।
कतिको आउनुहुन्छ नारायणहिटीमा पूजा गर्न?
आइरहेको हुन्छु हजुरको। हामी चाहिँ अरू दिन नभए पनि दसैँमा चाहिँ यहाँ दरबारमा पहिला टिका लाउने चलन थियो हजुरको। अनि त्यो लाउनुभन्दा अगाडि चाहिँ भगवान्का यहाँ हरेक टिकाको दिन चाहिँ हामी नबिर्सिकन पनि यहाँ आउँथ्यौँ। मेरो नाम अलिना श्रेष्ठ। उहाँहरूले चाहिँ सधैँ यहीँ नै गर्नुहुन्छ पूजा होइन, जुन चाहिँ उहाँहरूले देशको लागि नै गर्नुहुन्छ होला। त्यो देखेर चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
हजुर,
अनि जे होस् कन्ट्रीको लागि नै राम्रो गर्नुहुन्छ होला भनेर सोच्दैछु।
हामीसँग स्वामीजी हुनुहुन्छ। नमस्ते हजुर, पुरा परिचय हजुर जनतालाई।
नारायण हरि नारायण। मेरो नाम स्वामी राजेश्वरानन्द सरस्वती हो। म एउटा तर्कशास्त्र लजिकको PhD गरेको छात्र पनि हुँ। परिभ्रमण गर्नुपर्छ भन्ने क्रममा म यहाँ पनि आइपुगेको थिएँ र यो क्षेत्रले मलाई चाहिँ यो उर्वरकताले तान्यो र म यहीँ बस्ने निर्णय गरेर म यहाँको पीठाधीश हुँ।
कति समयदेखि हुनुहुन्छ स्वामीजी यहाँ?
म फागुन 1 गते आएर यहाँ मैले पूजा आरम्भ गरेको। अनि मलाई सोधिएको थियो पूजा कति बजे हुन्छ भनेर, मैले 7 बजे हुन्छ भनेको थिएँ। उहाँहरूले आधा घन्टा लाग्छ भन्ने आकलन गरेर 6:30 बजे तयारी गर्नुभएको रहेछ र मलाई पनि त्यसरी जानकारी गर्नुभयो र हामीले उहाँलाई स्वागत गर्न पायौँ। हामी अत्यन्त कृतकृत्य भएका छौँ।
हजुर, त्यो भनेपछि यहाँहरूलाई पनि सरप्राइज थियो, अचम्म थियो, नयाँ थियो, सूचना थिएन आउँदै हुनुहुन्छ भन्ने, त्यस्तो व्यापक तयारी गर्न पाइएन।
हजुर एकदमै, हजुर एकदमै नयाँ नै। विशेष प्रकारको पूजा आयोजना हुँदैछ भन्ने चाहिँ भद्रकालीमा पूजा गरिरहँदा जगमान गुरुङजीले घोषणा गर्नुभएको थियो र मलाई त्योभन्दा 20 दिन पहिला नै सूचना गरिराख्नु भएको थियो, यति बजे कति बजे पूजा हुन्छ, कसो हुन्छ, के हुन्छ भनेर।
पहिलोचोटि भेट हो हजुरसँग,
मेरो त्यसरी भेट त भइरहेको थियो, तर यस्तो फेस टु फेस संवाद भएको चाहिँ पहिलोचोटि नै हो।
कस्तो लाग्यो उहाँ, कस्तो उहाँको व्यक्तित्व होइन, उहाँहरूको कस्तो लाग्यो?
हामीले त राजा महाराजलाई हमेसा नारायणको रूपमा उहाँहरूको तस्बिरलाई पूजा गरिरहेका थियौँ। अब धेरैचोटि उहाँहरूसित यसो नजिक हुने के अरे अवसर पनि मिलेको थियो, तर नजिकै एकदमै नजिकै बसेर उहाँलाई तिलक चन्दन गराएर उहाँबाट पूजा गराइरहँदा र उहाँलाई तिलक चन्दन गराइरहँदा उहाँको स्पर्श अनुभूति गरिरहँदा मलाई साक्षात् नारायण भगवान्लाई नै दर्शन गरेको, स्पर्श गरेको अनुभूति भएर म अत्यन्त आनन्दित र आह्लादित भएको छु।
सुशीला राणा। यो त खुसी लाग्यो, अब आफ्नो मातृभूमिमा भएको एउटा मन्दिर दरबारसँग अट्याच पहिलादेखि नै उहाँहरूलाई नै पूजा गरेर स्थापना गरिबक्सेको हो पहिलादेखि नै।
चाहिँ
अब यसमा उहाँहरू सवारी भएको आफ्नो हृदयबाट नै एकदम आँखाबाट आँसु नै आउने जस्तो भयो।
यो बिचमा आएर पूजा गर्नुको अर्थमा कतै राज संस्था फर्किन्छ कि भन्नेहरू पनि छन्, तपाईँको चाहना के छ?
होइन, यो राज संस्था फर्काउनको लागि भने सवारी भए त होइन होला जहाँसम्म मलाई लाग्छ। मैले पनि समाचारमै देखेको हो।
हजुर,
यो त उहाँहरूले सधैँ गरिरहिबक्सेको, फेरि उहाँबाट माने सरकार यतै राज हुन्छ, उहाँको पनि दर्शन गर्ने यहाँको पनि दर्शन गर्ने भनेर सवारी भएको।
अलिकति राजाको कुरा गर्दा भावुक हुनुभयो नि हजुर।
अब राजा भनेको त हाम्रो देउता बराबर नारायण यहाँ थानमा बसिरहेछौँ होइन। अहिले यसो हेर्दा पनि आँखाबाट आँसु आयो। यो त कस्तो चहल पहल थियो, कस्तो सफा थियो, कस्तो राम्रो थियो। अहिले त्यहाँबाट छिर्दाखेरि नै कस्तो लाग्यो कि मलाई कति मिसिङ छ, राजा हुनु र नहुनुमा कति फरक रहेछ भनेर चाहिँ मलाई त्यो भित्र छोयो, मुटु छोयो।
शोभा श्रेष्ठ। आइरहन्छु हामी पूजाआजा गर्न, यहाँ भगवान् नारायणलाई दर्शन गर्न, चाडपर्व
पूर्व राजा ज्ञानेन्द्र शाह पनि आउनुभएछ, नाति रिनेन्द्र शाह पनि आउनुभयो
आउनुभयो, अस्ति भएर आउनुभयो, जानुभयो, बाहिरबाट आएर दर्शन गर्नुभयो।
है। अब जेठ 15मा त फेरि आन्दोलन भन्ने छ, राजा ल्याउँ भन्ने पनि धेरै छन् फेरि,
छन् छन्, धेरै छन्, राजावादी नै धेरै भएछ अहिले त।
हो है।
हजुर,
के भन्न चाहनुहुन्छ, के होस् देशमा, हजुरलाई के लाग्छ?
राजा आउनु भने शान्ति हुन्छ कि जस्तो लाग्छ।
हजुर,
महेन्द्र जब राजा हुनुभयो उहाँलाई लागेको कुनै मन्दिरको नजिक बस्नुपर्दछ भन्ने लागिरहँदा ऊ बेलाको राजा जहाँ पनि बस्न सक्नुहुन्थ्यो, तर उहाँले यो मन्दिरको उर्वरकता, यसको शक्ति र यसको सामर्थ्यलाई बुझेर यही मन्दिरको नजिक बस्नुपर्छ भन्ने निर्णय गरेर यही नारायणको नाममा नारायण, यहाँ तल हजुरले हिटी भनेको ढुङ्गे धारालाई भनिन्छ, यो दुईटा नारायण र हिटी मिलाएर नारायण हिटी दरबार बनाएर यतापट्टि हजुरले विशेष प्रकारको गेट पनि देख्न सक्नुहुन्छ, द्वार पनि देख्न सक्नुहुन्छ।
हो
त्यसबाट राजा महाराज आउने प्रतिदिन यहाँ एकादशी, पूर्णिमा होइन, जन्मोत्सवमा अथवा राज्यारोहण भइरहँदा कुनै पनि कार्यक्रम हुँदाखेरि यहाँ विशेष प्रकारले पूजा गर्ने ठाउँ हो।
हजुर,
यसमा राजा महाराज आउनुभएको छैन, ल्याउनुपर्छ भनेर हामीले सहकार्य गरिरहेका थियौँ, तर त्यही सहकार्यभित्र पनि उहाँ आउनुभएको हो।
ज्ञानेन्द्र सरकारले पनि ल म अब गति तिमीहरू चलाऊ भनेर दिनुभएको थियो 30 वर्ष अगाडि, झन्डै 30 वर्ष अगाडि। तर अहिले के भयो त? गणतन्त्रले के लिएर आयो?
यहाँको पनि भित्री आकाङ्क्षा चाहिँ राज संस्था आइदिए हुन्थ्यो भन्ने छ।
हजुर हजुर, राज संस्था आयो भने चाहिँ मलाई चाहिँ किन न किन सुशासन चाहिँ आउँछ हजुरको होइन। एउटा डर हुन्छ, न्यायाधीशहरू फटा हुँदैनन् है, न्यायाधीश भनेर त प्रधानमन्त्रीभन्दा माथि हो नि सर्वोच्चको, तर किन न्याय ल्याउन सकेको छैन त, होइन?
हो हो।
राजतन्त्र फर्काउने पूजा भन्दा नि उहाँको यो कुल मन्दिर हो, कुनै सङ्कल्प थियो होला नि, त्यो त हामीलाई जान्ने कुरो भएन। यहाँ करिब करिब उहाँले 45 मिनट जति बिताउनु भयो होला, आधा घन्टादेखि 45 मिनटसम्म।
भनेको यो देशमा राजा चाहिन्छ, तपाईँलाई त्यस्तो लाग्छ?
डेफिनेटली अब राम्रो सबैजना जनताको लागि राम्रो गर्नको लागि चाहिँ अब जुनै पनि भए पनि, राजा भए पनि, अब प्रेसिडेन्ट भए पनि होइन, जसले राम्रो काम गर्नुहुन्छ त्यही नै चाहियो। त्रिभुवन सरकारको पालामा प्रजातन्त्र ल्याएको हो कि होइन?
हजुर हजुर
होइन, त्रिभुवन सरकारले नै यो देशमा प्रजातन्त्र चाहिन्छ, राणाहरूकै निरङ्कुश शासन भएन भनेर ल्याउनु भएको, जनताको लागि ल्याउनु भएको।
हजुर
त्यसपछि महेन्द्र सरकार उहाँ जस्तो अहिले जुन एमालेहरूले कम्युनिस्ट भन्छन्, समाजवादी भन्छ, उहाँ महेन्द्र सरकारभन्दा ठुलो समाजवाद त यो देशमा कोही पनि थिएन हजुर है।
हो यो देशमा कोही छैन। हजुर
त्यस्तै गरेर वीरेन्द्र सरकारले त आफ्नो सत्ता छोडेर सेरिमोनियल किङै भएको हो नि उहाँ त, होइन? अब लडाइँ युद्ध त्यो आफ्नो ठाउँमा छ।
जानु भएन।
नै पूजा विधि त राम्रै थियो, पूजाका सामग्रीहरू पनि भरपुर थिए, तर पनि सङ्कल्पमा हामीले त्यस्तो यसको लागि भन्ने चाहिँ थिएन।
हजुर हजुर।
हजुर
यो अवस्थामा धेरैको चासो छ। अब जेठ 15 गते जुन आन्दोलन राजा समर्थकहरू, राज संस्था समर्थकहरू, कतिपय राजनीतिक दलहरूको चाहिँ बृहत आन्दोलनको पनि तयारी छ।
हजुर
हामी जेठ 15 को सङ्घारमा छौँ होइन?
हजुर हजुर
केही दिन अगाडि पूर्व राजा ज्ञानेन्द्र शाह, उहाँको नाति नवयुवराज हृदयेन्द्र शाहको आगमन भयो।
हृदय हजुर
अनि के छ भने धेरैलाई चाहिँ ज्ञानेन्द्र शाह पछि को पारस शाह राजा अथवा होइन अब नातिलाई अगाडि सार्नुभयो उहाँले भन्ने चर्चा के त्यो छ नि।
हजुर हजुर
उहाँको नाति हृदयेन्द्र शाहको स्वभाव, उहाँको पूजा, यो वैदिकतातर्फको कस्तो रहेछ आकर्षण?
हो नै उहाँको मैले पारस सरकारसित त मेरो भेट भएको छैन, हृदयेन्द्र सरकारसित यहाँ भेट भइरहँदा उहाँको जो ऊर्जा, उहाँको जो के अरे तल्लीनता होइन, बुवालाई हात समातेर हिँड्ने एउटा सौहार्दपन सानो समयमा पनि देख्दाखेरि हामीसित पनि त्यसरी घुलमिल हुनुभयो, त्यो देख्दाखेरि एउटा राजामा रहने गुणहरू मैले भरपुर उहाँमा देखेको छु र भविष्य उहाँमा मैले देखिरहेको छु। मैले आफ्नो नजरबाट हेर्दा अब यो राजनीतिका कुराकानी हुन्, हामीले धेरै चिन्तन गर्न पनि सक्दैनौँ यस विषयमा होइन।
हो
अब जेठ 15 को ठुलो बृहत कार्यक्रम हुने यहाँ घोषणा भइरहेको छ, हजुरले जसरी जानकारी दिनुभयो, तर ती विषय राजनीतिक विषय भयो, त्यसको विषय मैले धेरै चिन्तन गर्न सक्दिनँ।
हो।
तर उहाँलाई देख्दा एउटा राजामा हुने गुण, सौम्य, दयालुपन र घुलमिल हुने जो खुबीहरू छन् अनि उहाँको जो स्वभाव, धेरै बनावट, शरीरको बनावट, यो राजा हुने गुणहरू उहाँमा देखिन्छन्। शास्त्रीय दृष्टिले हेर्ने हो भने पनि राजा हुने गुणहरू उहाँको शरीरको बनावटमा देखिन्छ। मैले यद्यपि उहाँका कुण्डलीहरू त हेर्न पाएको छैन, तर शरीरको बनावट हुन्छ नि, कानको, नाकको इत्यादि बनावट हेर्दाखेरि राजा बन्ने गुण भरपुर देखिन्छ।
राजा हुँदाको जस्तो चमक छैन अहिले।
छैन, कुनै पनि चमक छैन। किन अब जाँदा त नेताहरू सबै पैसा बटुल्नै फुर्सद छैन। अब यता दर्शन गर्न आउने यो गर्ने उहाँ होइन, उहाँहरूको त कुनै हो नि, कोही देउतै नमान्ने छन्, कोही धर्मै नमान्ने छन् होइन।
हो,
धर्म नमान्ने मान्छे खालि पैसा मात्रै मान्ने मान्छेलाई त अब के कुरा भएर।
आफ्नो कुल देवता, आफ्नो कुल थान, विगतदेखि आइरहेको ठाउँ, पूजा गरिरहेको ठाउँ, पूर्व राजा हुनुहुन्छ हजुरबा भनौँ अथवा नाति हृदयेन्द्र, उहाँहरू दुवैको चाहिँ एउटा आस्था उत्तिकै रहेछ धर्ममा।
नै धेरै आस्था छ उहाँहरूको धर्ममा, आस्था भएर धर्मकै बलले उहाँले शासन चलाइराख्नु भएको छ। उहाँहरूको अनुष्ठान विशेष प्रकारको रहन्छ। वीरेन्द्रजीले नै अनुष्ठान गर्नुहुन्थ्यो, महेन्द्रजी त अझै ठुला उपासक हुनुहुन्थ्यो होइन। यस प्रकार त्रिभुवनदेखि नै सबैले नारायणको उपासना गरेर, यिनै नारायणको उपासना गरेर उनीहरूले शक्ति प्राप्त गरेको ठाउँ हो यो, महत्त्वपूर्ण छ। म पनि 3 वर्षदेखि यायावर कर्ममा घुमिरहेको थिएँ, तर यो ठाउँमा आउँदा जसरी म चाहिँ भाइब्रेट भएँ, म तानिएँ, खिचिएँ, जसरी म कम्पित भएँ, त्यसरी अरू क्षेत्रले खिचेको थिएन। र यही क्षेत्रमा बसेर तपाईँले साधना गर्दा केही बिग्रिँदैन भनेर ठुला ठुला स्वामीजीहरूले, काठमाडौँमा भएका लगभग सबै स्वामीजीहरूले, स्वामीजी हजुर यहाँ बस्नुहोस्, यो क्षेत्रले हामीलाई पनि खिचेको छ, यो क्षेत्र अत्यन्त शक्तिशाली छ, यो क्षेत्रमा बसेर साधना गर्दा हजुरको साधना निष्फल हुँदैन भनेर उहाँहरूले आज्ञा गरेको हुनाले पनि म यद्यपि एउटा प्रोफेसर जस्तो व्यक्ति, लेक्चरर जस्तो व्यक्ति, पढाउने व्यक्ति हुँ, तर पनि यो मन्दिरमा बसेर साधना गर्न मैले रुचाएर बसेको छु।
हस्, जय होस्।
हस्, धेरै धेरै धन्यवाद हजुरहरू पाल्नुभयो र यो मन्दिरमा दर्शन गर्नको लागि आउनको लागि म सबै सबै भक्तजनहरूलाई हृदयदेखि नै स्वागत गर्दछु। हरिओम तत्सत, हरिओम तत्सत।